सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्टर टेक वानले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा सुपरस्टार नायक प्रदीप खड्काले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन् त? यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, आजको दिनमा चलचित्रले कति कमाइरहेको छ त? विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको आज शनिबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू मम्मी, जुना र सारङ, यी तीनवटै चलचित्रले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा कति कमाउन सफल भए, आज दोस्रो दिनमा कति कमाउलान्, यी तीनवटा चलचित्रले सुकेको नेपाली चलचित्र क्षेत्रलाई माथि उठाउन सक्लान् या नसक्लान्, सत्य तथ्य कुरा के छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यिनै चारवटा चलचित्र एक्टर टेक वान, मम्मी, जुना र सारङ, यी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट जस्ताका तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
साँच्चै सर एक्टर टेक वानलाई दशा लागेको हो कि यो मेरो दशा भन्ने अवस्थामा यो पुगेको छ होइन? खासमा के भयो सर, यो चलचित्रलाई दशै लागेको अथवा दर्शकहरूले फिल्म मन नपराएका हुन्, के छ?
यस्तो छ सर, सम्मिश्रण दुइटैको छ। हुन त चलचित्र बवाल गर्छ कि एक्टर टेक वानले भनेर अपेक्षा गरिएको, तर अपेक्षा गरे जस्तो चाहिँ चलचित्र निस्किएन, पक्कै पनि यो पनि भन्न सकिन्छ। र अर्को कुरा, चलचित्रलाई थोरै थोरै अलिकति 7.5 दशा भन्ने कि के दशा भन्ने, अलिकति दशा पनि लागेको र दुइटै चिजको सम्मिश्रणले गर्दा कन्टेन्ट पनि बवाल धमाका ननिस्केको कारण होला अनि दशा पनि लागेको कारणले होला। त्यो कारणले गर्दा चलचित्रले सोचे जस्तो गर्न सकेन। हुन त चलचित्र ठिकै थियो, हामीले पनि यसको दुधको दुध पानीको पानी होइन, केही पनि कुरा नलुकाइकन है पुरै सबै छरपष्ट खोलेका थियौँ होइन, सबै पुरै हामीले एक एक चाहिँ यसको केलाएर चाहिँ रिभ्यू बनाएका थियौँ। हेर्नु भएको छैन भने हेर्नु होला गएर, मैले यही च्यानलमा हालेको छु। अब सर्टकटमा भन्नुपर्दा चाहिँ यो चलचित्र चाहिँ एउटा चाहिँ जे होस् एउटा सुपरस्टार बन्ने हुटहुटी बोकेको एउटा व्यक्ति छ नि, एउटा युवा, उसको कथा हो कि ऊ अलिकति आफूलाई ओभर कन्फिडेन्स मान्छ, ऊ अलिकति बढी इङ्ग्लिस छाँट्छ, I am a superstar, that's like a girlfriend of superstar भन्ने यताउता इङ्ग्लिस छाँट्छ अलिकति। यो इङ्ग्लिस छँटाइ पनि अलिकति नमिलेको हो कि भन्ने भयो क्या, किनभने नेपालीहरूले अलिकति बढी इङ्ग्लिस छाँटेर बोल्यो भने हल्का नसुहा जस्तो टाइपको चाहिँ सुनिन्छ कता कता है।
दर्शकहरूले खासै त्यो फिल्मलाई अलिक पत्तो दिन्नन् कि।
दर्शकहरूले पनि अलिकति नबुझ्ने अनि अलिकति ए के इङ्ग्लिस छाँटेको होला भन्ने टाइपको चाहिँ हुन्छ होइन। त्यही भएर त्यो कारण पनि अलिकति देखिएको छ कि चलचित्रलाई चाहिँ मान्छेहरूले बढी इङ्ग्लिस छटाइ भयो भन्ने टाइपको चाहिँ देखियो। हुन त युवा पुस्ताको कथा हो, अब आजकलका युवाहरू त इङ्ग्लिस बोल्छन्, त्यो ठुलो कुरो त होइन, सामान्य कुरो नै हो। तर अलिकति थोरै मान्छेहरूलाई चाहिँ त्यहाँ पनि अलिकति कम्प्लेन आएको जस्तो चाहिँ मैले कमेन्टमा धेरैले भनेको चाहिँ पाएँ होइन। हुन त हामीलाई त ठिकै लागेको इङ्ग्लिस, त्यस्तो उ त लागेको होइन, तर धेरैले कम्प्लेन गरेको मैले भेटेँ। अनि अर्को कुरा स्टोरी प्रेजेन्टेसनभित्र पनि एउटा दम नभएको हो कि, विशेष गरी हाफ टाइमभन्दा अगाडि अलिकति स्लो होइन, अनि जुन स्टोरी प्लटिङहरू अलिकति बवाल नभएको हो कि भन्ने कुरा पनि यसको चाहिँ कम्प्लेन आइरहेको छ। त्यसै गरी यो चलचित्रभित्रको डाइलग डेलिभरीमा पनि अलिकति पावर नपुगेको, विशेष गरी अब हिरोको डाइलग डेलिभरीमा पावर नपुगेको, हिरोइनहरूको सेम एक्सप्रेसन भएको यावत कुराहरू चाहिँ आएको छ। त्यसै गरी भिलेनको अभिनयहरू चाहिँ फेरि एकदमै राम्रो छ भन्ने कुरा छ है। यता राजवल्लभ कोइराला अनि त्यसपछि यता दिव्यदेवको अभिनय बबाल छ भनिएको छ। त्यसै गरी प्रदीप खड्काले पनि एकदमै फरक फरक टाइपको चाहिँ डाइमेन्सनमा चाहिँ अभिनय गरेका छन्, एकदमै उनले आफ्नो चाहिँ क्षमतालाई प्रदर्शन गरेका छन्। हिरोइनहरूले पनि जस सेम एक्सप्रेसन भए पनि ठिकठाकै अभिनय गरेका छन्, त्यो चाहिँ भन्न सकिन्छ। तर स्टोरी एकदमै एकदम एकदम क्रिपिङ भएन कि बब्बाल हो यार यो कथा त भन्ने टाइपको चाहिँ भएन। फिल्म ठिकठाक छ, वान टाइम वाच मुभी छ होइन, जस पैसा वसुल हुन्छ। क्लाइमेक्स हेर्नुभयो भने धमाका छ फिल्मको, जस्टिफाई गर्छ एकदमै फिल्मलाई
यस फिल्मको क्लाइमेक्स जति बबाल छ नि त्यति फिल्म चाहिँ बबाल छैन भन्न खोज्नुभएको तपाईँले होइन?
होइन। फिल्म हो, फिल्मको क्लाइमेक्स लास्ट बबाल छ फिल्मको है, एकदमै राम्रो बनाइएको छ फिल्मको क्लाइमेक्स चाहिँ। तर अगाडिको पार्टहरूलाई अलिकति कनेक्ट गर्न राम्रोसँग सकिएन कि, अलिकति ट्विस्टहरू बनाउन सकिएन, कहाँबाट के के भइरहेछ कस्तो के त्यो पहिल्यै प्रेडिक्ट गर्न सकिने होइन। एउटा सस्पेन्स क्रिएट, हरेक स्टेप पछि सस्पेन्सहरू क्रिएट गरेर त्यसलाई चाहिँ एउटा स्मुथली चाहिँ प्रेजेन्ट गरेको भए, अझै पावरफुल तरिकाले प्रेजेन्ट गरेको भए हुने। त्यो प्रेजेन्टेसनमा अलिकति चुकेकै हुन् फिल्म निर्माण टिम। यो चाहिँ फिल्मको कथावस्तु राम्रो हो, तर प्रेजेन्टेसनमा चुकेको हो निर्माण टिम।
कथावस्तु चाहिँ बबालै हो कि जे छैन? हो।
त्यो कारणले गर्दा दर्शकहरूलाई वाव चाहिँ भएन यो चलचित्रले। त्यो कारणले गर्दा अब दर्शक नै भगवान्, जनता जनार्दन भन्ने त तपाईँलाई थाहा छ होइन।
हो।
त्यो हिसाबले चाहिँ जनताले नै वाव नभनेपछि त अब फिल्मको कमाइ त वाव त हुन्छ त हुँदैन नि त।
हुन्न।
त्यही भएर अब सोचेअनुसारको हुन सकेन। इभन यो चलचित्रभित्र चाहिँ प्रदीप खड्का जस्तो सुपरस्टार हुँदा पनि होइन, दिव्यदेव अनि त्यसपछि राजवल्लभ कोइराला जस्तो भिलेनहरू हुँदा पनि, त्यसै गरी एना शर्मा अनि यता दिव्या रायमाझी जस्तो चाहिँ हुन्छ नि ब्युटिफुल एक्ट्रेसहरू हुँदा पनि, र एउटा फरक धारको चाहिँ फरक टाइपको कहानी बोकेको यस्तो राम्रो फिल्म हुँदा हुँदै पनि चलचित्रले सोचेअनुसारको राम्रो कमाइ गर्न नसक्नुको कारण चाहिँ यही दुइटा हो सर। एउटा स्टोरी दर्शकहरूलाई बबाल लागेन र अर्को भनेको यो चलचित्रलाई अलिकति दशा पनि लागेको चाहिँ पक्का पनि हो। दशा यदि नलागेको भए केही राम्रो कमाउँथ्यो, केही राम्रो हुन्थ्यो, अब ब्लकबस्टर हुन्थ्यो, सुपरहिट हुन्थ्यो भन्न चाहिँ सकिन्थेन।
अहिलेसम्म जस केही राम्रो चाहिँ हुन्थ्यो,
दसैँ नलागेको भए पनि केही राम्रो कमाइ चाहिँ हुन्थ्यो, अलिकति बेटर हुन्थ्यो।
केही राम्रो कमाउँथ्यो।
त्यति चाहिँ हामीले अनुमान लगाएको। अब एक्ज्याक्टली त अब दर्शकहरूलाई थाहा होला के हो होइन, उहाँहरू हेर्नै जानुभएको छैन होइन, त्यो हो। नत्र हाम्रो अनुमानको आधारमा चाहिँ मैले देखेको चाहिँ यही दुईवटा कारण चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि सर यो चलचित्रको अब बक्स अफिस कलेक्सनको बारेमा यसो भनिदिनुहोस् न, कति कलेक्सन गर्यो त हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले?
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले 1 करोड 15 लाखदेखि यता 20 लाखसम्म है, 1 करोड 15देखि 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब पछिल्लो समयमा यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ साह्रै नै घटेको छ कि बेसरी घटेको छ।
बेसरी घट्यो।
अब लाखबाट हजारमा झर्ने हो कि भन्ने स्थिति आएको छ। विशेष गरी आज शनिबार चाहिँ बबाल गर्छ, तपाईँहरूले प्रदीप खड्काको पावर देख्नुहुन्छ आज शनिबार भनेर कतिपयले चाहिँ कमेन्ट पनि गरिरहेका थिए। अब हामीले बिहानै आज शनिबारको उठेर चाहिँ होइन यसको एडभान्स बुकिङको रिपोर्ट लिएका छौँ है, कस्तो छ त एक्टर चलचित्रको एडभान्स बुकिङ आज शनिबार, र आज शनिबार कतिको धमाका मचाउने सम्भावना छ त, किनभने आज शनिबार भनेको यो एक्टर चलचित्रको लागि लगभग लगभग अन्तिम दिन हो धमाका मचाउनको लागि। यदि आज धमाका मचाउन सकेन, आज यदि यसले काया पलट ल्याउन सकेन, आज जादुगरी गर्न सकेन भने भोलि आइतबारदेखि चाहिँ अब पक्का पक्की नै चलचित्र फ्लप हुन्छ भनेर भन्न सक्ने अवस्था आउँछ। आज अन्तिम दिन हो, किनभने अब आज भएन भने चाहिँ हुँदैन यो चलचित्रको बबाल। त्यो कारणले चाहिँ अब यसको एडभान्स बुकिङको म रिपोर्ट तपाईँलाई दिइहाल्छु आज कस्तो छ। ल हेर्नुहोस् है, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा कस्तो छ स्थिति। ल हेर्नुहोस्, ब्याड एस रवि कुमार है, यो चाहिँ बबाल छ, मास्टर पिस छ भन्ने कुरा आइरहेको छ होइन।
छोडिदिनु भयो त्यसलाई।
जे होस् एक्टरको ल हेरौँ, बिहान भक्तपुरमा सही छ, रातो छ है,
केही छ है 12 बजेको खै छ होइन,
दुईवटा निराश बनायो फेरि, दुईवटा 9 बजेको यता हेरौँ, दुईवटा भएन यार, खाली,
दुईटा फेरि सिटी स्क्वायरतिर सिभिल मल, लबी मल सबै खाली नै छ त होइन।
पाँचवटा रहेछ, 4-5वटा छ। जो हिजोको भन्दा चाहिँ केही बेटर हो है। ए यता है ल, लबिङ मलमा अलि रहेछ हो, बवाल चाहिँ होइन, तर हिजोको भन्दा केही बेटर हो है।
आज शनिबारको दिन अलिकति राम्रो चाहिँ हो, तर यसलाई बबाल हो भन्न मिल्ने अवस्था चाहिँ छैन। खै त विराटनगरमा त हिजोदेखि मैले लगाइदिएको होइन।
विराटनगरमा त सोनै छैन यार, आउट गरिदिएछ विराटनगरमा है।
बिर्ता मोड
ल होइन, बुटोल हो, बुटोल यो है, बुटोलमा हेर्नुहोस् ठिक छ।
ए बुटोल, बुटोलमा त्यस
ल हेर्नुहोस् नेपालगञ्जमा एउटा सो छ, ल हेर्नुहोस् दुईवटा मात्रै बुकिङ छ, यस्तो स्थिति छ। नारायणघाटमा हेर्नुहोस् के छ स्थिति,
नारायणघाटमा चाहिँ सो बढेछ कि एउटा
एउटा सो बढेछ तर कलेक्सन त्यस्तो सम्भावना देखिएको छैन, एडभान्स बुकिङ छैन।
बुकिङ छैन। शनिबार पनि होइन,
शनिबारको एडभान्स बुकिङ यो हो त नि यार, शनिबार त रातो रातो हुनु पऱ्यो नि, 4-5वटा भन्दा छैन म्याक्सिमम् भए।
बवाल हुनुपर्ने हो नि त।
ल हेर्नुहोस् 4वटा, यस्तो स्थिति छ। बिर्तामोडमा हेरौँ है त, बिर्तामोडमा चाहिँ एउटा सो छ, वान स्टप सिनेमाज 0 है। त्यसै गरी हेर्नुहोस् दमौलीमा, दमौली हिनमाया सँगसँगै रमौली एउटा छ सो, ल हेर्नुहोस् कस्तो छ, दुईवटा, जम्मा दुईवटा।
छैन दुईटा जम्मा
ल हेर्नुहोस् इटाली होइन, इटहरी, ल हेर्नुहोस् दुईवटा, दुईवटा सो छ, ल हेर्नुहोस् 6-7वटा भन्दा छैन है।
इटहरी।
ल यस्तो स्थिति छ, एउटा त पुरै खाली है। वीरगन्जमा सो नै छैन, शून्यतामा हराइरहेको छ। त्यसै गरी अर्को छ पोखरा, पोखरामा के छ अब हिजो त एउटा सो थियो, आज दुईवटा सो छ। ल हेर्नुहोस् दुईवटा सो दुइटै छ, एडभान्स बुकिङ पनि बिजोग छ स्थिति दुईवटा है। भनेपछि यस्तो स्थिति छ आज शनिबारको दिन पनि। अब हिजो 2-3 लाख कमायो, आज त्यसको तुलनामा त केही बेटर कमाउँछ त्यति चाहिँ भन्न सकिन्छ, तर यसलाई चाहिँ एक्सपोनेन्सियल ग्रोथ भन्न मिल्दैन, यो चाहिँ निकै नै निकै नै थोरै ग्रोथ हो।
जम्प त मार्ला है
अब त्यो तुलना हिजोको तुलनामा आज हेर्ने हो भने त्यही अब 5-6 लाख कमाउला, 4-5 लाख 6 लाखसम्म कमाउला, त्यही हो सर स्थिति।
भनेपछि त।
भनेपछि बबाल हुँदैन यो देखिएको छ। अब on the spot ticket selling कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। On the spot ticket selling धमाका भएर भिड लाएर पुरै लाइन बसेर ब्ल्याकमा टिकट सेल भयो भने चलचित्रले धमाका मचाउँछ भनेर भन्ने अवस्था रहला, नत्र भने अब चाहिँ पानीको पा माग्न पाएन है एक्टर चलचित्रले भनेर भन्न मिल्ने अवस्था पनि हुँदै चाहिँ गइरहेको मैले प्रष्ट मात्रामा दृश्य देखिरहेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मम्मी, जुना र अनि साराङको बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर
हिजोदेखि यी तिनवटा चलचित्र हलमा लागेका थिए होइन, सबैभन्दा बढी धमाका मचाउने चलचित्र भनेको कुन छ त सर, यसो भनिदिनुहोस्।
होइन सर, यस्तो यो तिनवटा चलचित्रको धमाका त एउटै एउटै टाइपकै हो होइन, तर अलिकति बेटर थोरै मम्मी देखिएको छ। मम्मी भूतको फिल्म तर्साउने फिल्म, यता जुना र सारङलाई तर्साउँछ कि भनेको त्यति साह्रो तर्साएको त छैन। यता एक्टर फिल्मलाई पनि तर्साउन सक्ने सम्भावना चाहिँ रहेको हो, तर तर्साएको त्यति साह्रो छैन, पहिल्यैदेखि तर्सिएको अवस्था छ एक्टर है। यता कारसाङ र केटी हराएको सूचनालाई अलिकति तर्सायो होइन, नत्र भने मम्मी फिल्मले चाहिँ बबाल आगो बाल्ने हो कि भन्ने चाहिँ सम्भावना चाहिँ रहेको चाहिँ हो सर। किनभने यो चलचित्र लगभग लगभग यसको रिभ्यू पनि एकदमै राम्रो आइरहेको छ, डेन्जर तर्साउँछ भनेको छ यो फिल्मले। यो त बाँदरको मुटु भएकोले हेर्न जाने फिल्म हो, कमजोर मुटुले यो फिल्म हेर्न जानुहुन्न, पुरै तुरुक्कै मुताउन पनि सक्छ उस्तै परे तर्साएर।
बाँदरै हेर्न जाने त होइन नि सर,
होइन होइन सर,
मान्छेले हेर्दै हेर नि, अनि मान्छेको कहाँबाट ल्याउने र बाँदरको मुटु सर?
होइन, तपाईँलाई यसो मजाक गरिदिएको मात्रै। जो अलिकति जसको मुटु अलिक दह्रो छ ऊ अलिकति डराउँदैन, स्ट्रङ अलिकति हृदय भएको जुन अलिकति सातो पुत्लो जसको जाँदैन।
मतलब स्ट्रङ म्यान।
अब कोही कोही हुन्छ नि त साङ्लोदेखि पनि डराउने हुन्छ नि, मुसोदेखि पनि डराउने, ए साङ्लो मुसो भने त्यस्तालाई लिएर गएर चाहिँ फिल्म हेराइयो भने त यो फिल्मले त तुरुक्कै मुताउँछ।
जस फिल्म चाहिँ लगभग लगभग जुन उद्देश्यले फिल्म बनाइएको हो त्यो उद्देश्य चाहिँ पुरा गर्ने जस्तो देखिएको छ होइन?
वो उद्देश्य पुरा एकदमै भयानक थ्रिलिङ चाहिँ तपाईँको चाहिँ हरर देखिएको छ होइन। जस एकदमै यसको रिभ्यू राम्रो आएको छ कि बबाल तर्साउँछ अरे यो फिल्मले। जस्तो एउटा हरर सिनेमेटिक एक्सपिरियन्स लिन चाहनुहुन्छ, एउटा हुन्छ नि आज शनिबारको दिन चट्ट लाएर होइन एउटा एक्सपिरियन्स लिगौँ यार पुरा भूतको होइन हेरेर एउटा अर्कै डाइमेन्सनमा पुगिन्छ नि हामी भूतको फिल्म हेरेर आएपछि। हाम्रो त्यो भूतको फिल्म हेर्नुभन्दा अगाडि एउटा सोच हुन्छ, भूतको फिल्म हेरेर भ्याएपछि दिमागै अर्कै बनाइदिन्छ त्यसले, त्यो जताततै त्यस्तै टाइपको चाहिँ दृश्यहरू चाहिँ आउँछ केही समय चाहिँ, त्यस्तो टाइपको चाहिँ एउटा एक्सपिरियन्स क्रिएट गर्छ अरे यो फिल्मले है।
हो।
त्यो भएर चाहिँ उद्देश्य चाहिँ पुरा गर्छ यो फिल्मले पक्कै पनि। त्यही भएर भूतको फिल्म हेर्न मन लाग्ने, हरर एक्सपिरियन्स लिन मन लाग्ने त यो फिल्म हेर्नै पर्छ, छुटाउनै हुन्न भनिएको छ। अब आज हामी पनि लगभग लगभग हेर्न जाने योजना बनाएको छौँ मम्मी फिल्म चाहिँ। हिजो रिलिजको पहिलो दिनमा चाहिँ यो चलचित्रले करिब करिब 10-15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी जुना चलचित्र र सारङ चलचित्रले जुनाले चाहिँ 7-8 लाख रुपियाँ र यता साराङले चाहिँ 5-6 लाख रुपियाँ कमाएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। केही बेटर मम्मीको भएकै हो यति भन्न सक्छु।
अनि आज कसले बवाल गर्ला त सर?
आज पनि लगभग लगभग अलिकति मम्मीले बेटर गर्न सक्ने सम्भावना छ। अब एकदमै डेन्जर बबाल गर्छ भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन, तर केही यी तिनवटा चलचित्रमध्ये चाहिँ केही राम्रो मम्मीले गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी अहिले हेर्नुहोस् नेपाली चलचित्रमा नि फरक फरक डाइमेन्सनको मुभीहरू आउन थाले नि। पहिला अब एउटै जस्तो खालको फिल्म हिट हुन्छ, कमाउँछ, त्यस्तै खालको फिल्म मात्रै निर्माण टिमहरूले बनाइरहेको थिए होइन। तर अहिले चाहिँ जे भने निर्माण टिमहरूले पनि रिस्क लिएर फरक फरक फिल्महरू बनाउने प्रयास गरिरहेका छन् होइन। कसैले एक्टिङ करियरसँग सम्बन्धित फिल्महरू ल्याइरहेका छन्, कसैले भूतको फिल्म ल्याइरहेका छन्, कसैले अर्ग्यानिक मुभी ल्याइरहेका छन्, कसैले सोसियल ड्रामा मुभी ल्याइरहेका छन्, कसैले चाहिँ एक्सन मुभी ल्याइरहेका छन्। हो यसरी फरक फरक धाराको मुभीहरू बन्ने क्रम जारी भइरहेको छ, जुन अत्यन्त राम्रो हो नेपाली चलचित्रको लागि। र यस्तो क्रममा चाहिँ हामीले पनि दर्शकहरूले पनि हेरेर साथ सपोर्ट दिनुपर्छ। तपाईँहरू चाहिँ आज कुन चलचित्र हेर्न जाने योजना बनाउनु भएको छ? Actor film, mummy film, Juna film अथवा सारङ फिल्म? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूले एक्टर फिल्म हेरेर आउनुभयो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्नुहोस्। मम्मी फिल्म हेरेर आउनुभयो कतिको तर्साउने खालको मुभी थियो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्नुहोस्। त्यसै गरी जुना र सारङ हेरेर आउनुभयो पनि कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.